दर्शकवृन्द, घरेलु मैदानमा जारी लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीले अन्तिम खेलमा अमेरिका बिरुद्ध खेल्दैछ। अमेरिका लिग 2 को अङ्क तालिकाको टेबल टपर टिम हो। नेपाल भने पाँचौं स्थानमा छ। नेपाली टोलीलाई अङ्क तालिकामा आफ्नो स्थान मजबुत बनाइराख्न यो खेलमा महत्त्वपूर्ण 2 अङ्क जोड्नै पर्ने दबाब छ। नेपाली क्रिकेट टोली पछिल्लो समय राम्रो क्रिकेट पनि खेलिरहेको छ। नेपाली क्रिकेट खेलाडीहरूले तन र मन लगाएर मैदानमा पसिना बगाइरहँदा नेपाली क्रिकेट टोलीले राम्रो नतिजा पनि निकालिरहेको छ। अर्कोतर्फ अमेरिका पनि त्यति कमजोर भने छैन, किनकि उसले पछिल्लो खेलमा स्कटल्यान्ड विरुद्ध शानदार प्रदर्शन गरेर यो सिरिजमा पुनरागमन गर्न सफल भएको छ। एउटा उत्कृष्ट लयमा देखिएको टिम नेपाल र अर्को पुनरागमन गर्न सफल भइरहेको टिम अमेरिकाको बीचमा यो खेलमा साँच्चीकै महाभिडन्त जस्तै प्रदर्शन हुने धेरै क्रिकेट समर्थकहरूले अपेक्षा गरेका छन्। तर नेपाली क्रिकेट समर्थकहरूको चाहना एक मात्रै छ, त्यो के भने नेपाली टोलीले यो खेलमा पनि जित हात पारोस् र महत्त्वपूर्ण 2 अङ्क जोडोस्। दर्शकवृन्द, यो भिडियोमा म तपाईहरूको माझमा नेपाली टोलीले अमेरिकालाई जित्न कस्तो रणनीति अपनाउने तयारी गरेको छ, मुख्य प्रशिक्षक स्टुअर्ट लको योजना के रहेको छ, यसबारेमा अलि विस्तृत रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र के प्लेइङ 11मा परिवर्तनको सम्भावना पनि यो खेलमा देखिन्छ, यस विषयमा पनि म चर्चा र परिचर्चा गर्नेछु। र भिडियोको अन्त्यमा खेल अवधिभर मौसमको अवस्था कस्तो रहनेछ, वर्षा हुनेछ कि छैन, यसबारेमा पनि चर्चा र परिचर्चा गर्नेछु। भिडियोको सुरुमा खेल कति बजे सुरु हुँदैछ यसबारेमा चर्चा र परिचर्चा गरौँ। खेल बिहान 9:30 बजे नै सुरु हुनेछ। यो सिरिजका हरेक खेलहरू बिहान 9:30 बजे नै सुरु भएका छन्। त्यसैले खेल त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा बिहान 9:30 बजे नै सुरु हुनेछ। भिडियोमा अब भने अमेरिका विरुद्ध नेपाली टोलीको बलियो पक्ष के छ यसबारेमा चर्चा र परिचर्चा गरौँ। अमेरिका विरुद्ध नेपाली टोलीको बलियो पक्षको चर्चा गर्नुपर्दा बलिङ देखिन्छ, किनकि नेपाली क्रिकेट खेलाडीले जसरी पछिल्लो समय शानदार प्रदर्शन गरेर नेपाली टोलीका लागि राम्रो नतिजा निकालिरहेका छन्, त्यसमा बलिङ सबैभन्दा महत्त्वपूर्ण हतियारको रूपमा देखिएको छ। नेपाली टोलीको फास्ट बलिङ आक्रमण पनि राम्रो देखिएको छ भने त्योभन्दा बढी स्पिन बलिङ अट्याक पनि राम्रो देखिएको छ। स्पिनरको रूपमा सन्दीप लामिछाने निकै फर्ममा रहेका छन् र उनलाई साथ दिने गरी पछिल्लो समय ललित राजवंशी पनि राम्रो टचमा देखिएका छन्, राम्रो लयमा देखिएका छन्। सँगसँगै दिपेन्द्र सिंह ऐरी पनि आफ्नो स्पिन बलिङ आक्रमणको माध्यमबाट विपक्षी ब्याटिङ आक्रमणलाई तहस नहस बनाइरहेका छन्। सन्दीप अहिले उत्कृष्ट लयमा छन्। उनले भर्खरै विश्व रेकर्ड पनि कायम गरेका छन्। मिचेल स्टार्कको नाममा रहेको सबैभन्दा छिटो 150 विकेट लिने बलरको कीर्तिमानलाई तोड्दै उनले यो रेकर्ड आफ्नो पक्षमा पारेका छन्। मिचेल स्टार्कले 77 खेलमा 150 विकेट लिएका थिए भने सन्दीपले मात्रै 73 खेलमा 150 विकेट लिएर मिचेल स्टार्कको त्यो रेकर्डलाई तोडिदिएका छन्। यसकारण पनि अहिले सन्दीपको मनोबल उच्च रहेको छ। अमेरिका विरुद्ध सन्दीपको विगतको प्रदर्शन पनि अत्यन्तै शानदार रहेको छ। विगतमा उनले आफ्नो एकल प्रदर्शनको बलमा अमेरिकाको ब्याटिङ आक्रमणलाई ध्वस्त बनाएका उदाहरणहरू थुप्रै रहेका छन् र अहिले सन्दीप नेपाली क्रिकेटका लागि एउटा बलिङमा सबैभन्दा महत्त्वपूर्ण हतियारको रूपमा देखिएका छन्। उनी निकै धारिलो हतियारको रूपमा देखिएका छन्। उनको लेग स्पिन र गुगली खेल्न विपक्षी ब्याट्सम्यानहरूलाई हम्मे हम्मे परिरहेको छ। पक्कै पनि यो खेलमा अमेरिकाका ब्याट्सम्यानहरूमाथि फेरि एकपटक सन्दीप लामिछाने हाबी हुने सम्भावना निकै नै प्रबल देखिन्छ, निकै नै बलियो देखिन्छ। यसैगरी अमेरिका विरुद्धको यो खेलमा नेपाली टोलीका बायाँ हाते अर्थोडक्स स्पिनर ललित राजवंशी पनि प्रभावशाली प्रदर्शन गर्न सक्ने सामर्थ्य राख्छन्, किनकि उनी पछिल्लो खेलमा राम्रो टचमा देखिएका थिए। त्यसअघिका केही खेलमा उनी इकोनोमिकल रूपमा राम्रो प्रदर्शन गर्न सफल भइरहेका थिए, तर विकेट चट्काउन त्यति सफल भइरहेका थिएनन्। तर यसअघि स्कटल्यान्ड विरुद्धको खेलमा उनी 4 विकेट लिँदै म्यान अफ the match भएका छन् र त्यहीँबाट उनले आफ्नो विकेट लिने सिलसिलाको पनि सुरुवात गरिसकेका छन्। उनी किफायती रूपमा, इकोनोमिकल रूपमा राम्रो बलिङ त अवश्य पनि गरिरहेका थिए, तर विकेट चट्काउन नसकिरहेको अवस्थामा स्कटल्यान्ड विरुद्धको खेलबाट उनले 4 विकेट लिएर विकेट लिने सिलसिलाको सुरुवात गरिसकेका छन् र अमेरिका विरुद्धको यो खेलमा पनि उनी शानदार प्रदर्शन गर्न सक्छन्, विकेट टेकर बलरका रूपमा आफ्नो भूमिका निर्वाह गर्न सक्छन् र केही विकेटहरू आफ्नो क्रिकेट करियरमा जोड्न सक्छन्। पछिल्लो समय अफ स्पिनरका रूपमा दिपेन्द्र सिंह ऐरीले पनि विकेट चट्काइरहेका छन्। उनी अलराउन्ड गरिरहेका छन्। ब्याटिङमा त उनी शानदार छँदैछन्, सँगसँगै पछिल्लो समयको उनको प्रदर्शनले उनलाई बलिङमा पनि अब्बल बलरको दर्जा दिइरहेको छ। उनी विकेट चट्काइरहेका छन्। एउटा अफ स्पिनरको रूपमा अमेरिका विरुद्ध दिपेन्द्र सिंह ऐरी पनि बलिङमा हाबी हुन सक्छन्। फास्ट बलरको रूपमा सोमपाल कामीको प्रदर्शन पनि अमेरिका विरुद्ध राम्रो हुन सक्छ। फास्ट बलरको रूपमा सोमपालले नेपाली टोलीका लागि राम्रो बलिङ गर्दै आएका छन्, उनी विकेट लिइरहेका छन्। सोमपालसँगै फास्ट बलरको रूपमा नन्दन यादवको प्रदर्शन पनि अमेरिका विरुद्ध दमदार हुन सक्ने सम्भावना देखिन्छ। अमेरिका विरुद्ध नेपाली टोलीका लागि सबैभन्दा महत्त्वपूर्ण हतियारको रूपमा अवश्य पनि बलिङ रहेको छ, तर ब्याटिङ पनि त्यत्तिकै महत्त्वपूर्ण हुने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। ब्याटिङमा पनि पछिल्लो समय नेपाली ब्याट्सम्यानहरूले राम्रो प्रदर्शन गरिरहेका छन्। नेपाली टोलीको टप अर्डर ब्याटिङ क्रम पनि चलिरहेको छ। मिडल अर्डर ब्याटिङ आक्रमण पनि नेपालको बलियो देखिएको छ। टप अर्डर ब्याटिङ आक्रमण अन्तर्गत ओपनरमा कुशल भुर्तेलले निकै राम्रो खेलिरहेका छन्। उनले आक्रामक ब्याटिङ गर्दै विपक्षी बलरहरूलाई दबावमा राखिरहेका छन् र अमेरिका विरुद्ध उनले फेरि एकपटक शानदार ब्याटिङ प्रदर्शन गर्ने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। यसअघि अमेरिका विरुद्धकै खेलमा उनले आफ्नो क्रिकेट करियरको दोस्रो शतक प्रहार गरेका थिए र फेरि त्यस्तै किसिमको प्रदर्शन नेपाली समर्थकहरूले उनीबाट यो खेलमा पनि अपेक्षा गरेका छन्। अर्का ओपनर आसिफ शेखको प्रदर्शन पनि मध्यम खालको भइरहेको छ। उनले अमेरिका विरुद्धको यो खेलमा केही राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ, आफ्नो इनिङलाई ठूलो बनाउनु पर्ने हुन्छ। तेस्रो नम्बरको ब्याट्सम्यानको रूपमा निकै आशा गरिएका छन् ईशान पाण्डे। ईशान पाण्डेको प्रदर्शन पनि यो खेलमा राम्रो हुने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। जसरी उनी वानडे क्रिकेटमा आफ्नो सफल पदार्पण गर्न सफल भएका छन्, त्यस्तै उनको क्रिकेट करियर आगामी दिनमा पनि सफलतातर्फ उन्मुख हुने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन् र अमेरिका विरुद्धको यो खेलमा उनले शानदार प्रदर्शन गर्ने सम्भावना पनि अलि बढी नै देखिन्छ। चौथो नम्बरमा ब्याटिङ गर्दै आएका कप्तान रोहित कुमार पौडेलको प्रदर्शन पनि यो खेलमा निकै महत्त्वपूर्ण हुनेछ। यसअघि उनी फर्ममा थिएनन्, उनलाई रन बनाउन सङ्घर्ष भइरहेको थियो, रन बनाउन मुस्किल भइरहेको थियो, तर पछिल्लो खेलमा स्कटल्यान्ड विरुद्ध जसरी उनले ब्याटिङ प्रदर्शन गरेका छन् त्यसबाट नेपाली क्रिकेट समर्थकहरू ढुक्क छन् कि रोहित फर्ममा फर्केका छन् भनेर। पक्कै पनि रोहित फर्ममा फर्केका छन् र अमेरिका विरुद्ध उनले शानदार प्रदर्शन गर्नेछन् भन्ने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। उनले यो खेलमा राम्रो प्रदर्शन गर्नै पर्छ, राम्रो ब्याटिङ गरेर नेपाली टोलीलाई जित दिलाउनै पर्छ। उपकप्तान दिपेन्द्र सिंह ऐरी भने निरन्तर फर्ममा छन्। उनी हरेक जसो खेलमा रनहरू बनाइरहेका छन् र यो खेलमा पनि उनले रन बनाउनु पर्ने हुन्छ, रन बनाएर नेपाली टोलीलाई जित दिलाउनु पर्ने हुन्छ। आरिफ शेखले त्यति धेरै मौका पाएका छैनन्, उनी प्लेइङ 11मा त परिरहेका छन्, तर पछिल्लो खेलमा टप अर्डर र मिडल अर्डरले रन बनाइरहँदा उनलाई ब्याटिङको मौका नै आएको छैन। यदि यो खेलमा मौका आउँछ भने आरिफले शानदार ब्याटिङ प्रदर्शन गरेर नेपाली टोलीलाई जित दिलाउनु पर्ने हुन्छ। नेपाली टोलीका लागि गुलसन झाको प्रदर्शन पछिल्लो समय राम्रो भइरहेको छ। उनी बलिङमा पनि राम्रो खेलिरहेका छन् र ब्याटिङमा पनि राम्रो खेलिरहेका छन्। यो खेलमा गुलसनको प्रदर्शन शानदार हुने अपेक्षा नेपाली क्रिकेट समर्थकहरूले गरेका छन्। यो त भयो अमेरिका विरुद्ध नेपाली टोलीको सबैभन्दा महत्त्वपूर्ण हतियार के हो, कुन कुन खेलाडी चल्न सक्छन्, कुन कुन खेलाडीले जिम्मेवारी लिनुपर्छ, यो सम्बन्धीको चर्चा र परिचर्चा भिडियोमा। अब भने नेपाल विरुद्ध अमेरिकाका कुन कुन खेलाडी खतरा बन्न सक्छन्, एकछिन छोटोमा यस विषयमा पनि चर्चा र परिचर्चा गरौँ। नेपाल विरुद्ध ब्याटिङमा अमेरिकाका स्मित पटेल खतरा बन्न सक्छन्। उनी नेपाली टोली विरुद्ध राम्रो खेल्दै आएका छन्। यो सिरिजमा पनि उनले नेपाली टोली विरुद्ध रन बनाएका छन्, त्यसैले उनी खतरा बन्न सक्छन्। बलिङमा हार्मित सिंह नेपाली टोली विरुद्ध खतरा बन्न सक्छन्। टियुको पिचमा खेलिसकेको अनुभव उनीसँग छ। कुन नेपाली ब्याट्सम्यानलाई कसरी बलिङ गर्नुपर्दछ भन्ने केही आइडियाहरू हार्मित सिंहसँग रहेको छ, त्यसैले उनी बलिङमा खतरा बन्न सक्छन्। भिडियोको अन्त्यमा अब नेपाल र अमेरिकाको खेल हुने अवधिभर मौसमको अवस्था कस्तो छ छोटोमा यसबारेमा पनि चर्चा गरौँ। जल तथा मौसम पूर्वानुमान महाशाखाले खेल अवधिभर वर्षाको सम्भावना रहेको भनेर जानकारी गराएको छ। आशा गरौँ तर वर्षा नहोस् र ढुक्कले नेपाल र अमेरिका विरुद्धको खेल चलोस्।